पागल सम्झेर छाडी जानेहरूलाई के थाहा कि उनीहरूको मायाले नै पागल बनाएको हो भनेर। बिर्सिदेऊ भन्न त सजिलो हुन्छ, कि बिर्सिदेऊ भन्न त सजिलो हुन्छ, तर हरपल उसैलाई सम्झिएर बस्नेलाई मात्र थाहा हुन्छ कि जो मान्छे मनमा हुन्छ नि उसलाई बिर्सन कति गाह्रो हुन्छ भनेर।
पलकों पे ओस सा तेरा नाम सजा के रखता हूँ यार मैं तुझे ख्वाब बना के।
सुन, मेरो पनि मनै त हो तिम्रो भन्दा बढी दुख्यो, तस्बिर छ छातीभित्र तर मन त्यतै छुट्यो। जति टुट्नु थियो टुटिसके म, अब न त कसैलाई गुमाउने डर छ न त कसैलाई फेरि पाउने चाहना नै।
नखोज मलाई यो दुनियाँमा, तिम्रो दिलमा छैन भने अन्त कहीँ पनि छैन।
मौन रहनु मेरो आदत हो, मजबुरी होइन। एक्लोपनमा रमाउनु मेरो आदत हो, कमजोरी होइन।
हिम्मत यति धेरै थियो कि म समुद्र समेत पार गर्न सक्थे। मजबुर यति धेरै भए कि दुई थोपा आँसुमा डुब्न पुगे।
माया भए स्वतन्त्र छोडिदेऊ, अल्झाएर राख्छौ किन? कि माया भए स्वतन्त्र छोडिदेऊ, अल्झाएर राख्छौ किन? थोरै थोरै हाँसो खुसी देऊ, तडपाएर राख्छौ किन? लेखिदिन्छु हाम्रो प्रेम कहानी, तिमी मेरो हुने भए। कि लेखिदिन्छु हाम्रो प्रेम कहानी, तिमी मेरो हुने भए। मलाई मात्र बन्धनमा राखेर तिमी पर पर भाग्छौ किन? उपहार दिने र लिने मात्र होइन, जिन्दगी नै दिने सोचमा थिएँ। कि उपहार दिने र लिने मात्र होइन, जिन्दगी नै दिने सोचमा थिएँ। प्रेमकै नाटक गरेर मसँग मेरै पिठ्युमा छुरा घोप्छौ किन? जिन्दगी भनेको यात्रा हो, मान्छेहरू भेटिँदै जान्छ अनि छुटिँदै पनि जान्छ। हिजो तिमीसँग भेट भयो, आज आएर छुटिनु पर्यो। सायद सधैँभरि सँगै हुन भाग्यमै थिएन होला, सो आज एकअर्कासँग टाढिनु पर्यो। मन नदुखाउनु तिमी, माया तिमीले पनि अथाह गरेकै थियौ, सम्बन्ध निभाउने कोसिस पनि गरेकै थियौ। सबै कुरा दुईतर्फी नै थियो, तर पनि खै किन हो आज हामी सँगै हुन सकेनौँ। केही गल्ती भयो होला तिमीबाट अनि मबाट पनि, मिसअन्डरस्ट्यान्डिङ पनि भयो होला दुवैतिर। सायद तिमीले पनि सोचेर नै त छुटिने निर्णय लियो होला। मैले पनि रोक्ने हिम्मत गर्नै सकिनँ। लाग्यो हाम्रो यात्रा यहीँसम्म नै थियो। सोचे तिमीलाई आफ्नै संसारमा रम्न दिनुपर्छ। यदि मबाट कुनै गल्ती भए मलाई माफ गरिदिनु। अर्को जुनी पाएँ भने तिमी मेरै बनेर आउनु। म तिमीलाई हजार जुनी पनि आफ्नो बनाउन तयार छु प्रिय मान्छे।
मैं तेरा था बस तेरा रहा, किसी का फिर कभी ना हुआ।
जिन्दगीमा सबै कुरा आधा भइदियो, म बाँच्ने हरेक खुसीहरूमा बाधा भइदियो। रङ्गिन बनाउँछु सोचेको थिएँ जिन्दगी, के रङ्गिन बनाउँछु सोचेको थिएँ जिन्दगी, खै आज आएर किन हो सादा भइदियो। सम्बन्ध जोगाउन हो म कायर भएको, पीडा सहनै नसकेर हो म सायर भएको। कि सम्बन्ध जोगाउन हो म कायर भएको, पीडा सहनै नसकेर हो म सायर भएको। बाहिर हेर जिउज्यान त ठिकै छ मेरो, तिम्रो वचनले भित्री मन हो घायल भएको।
तिमीले कति धेरै पीडा दिइरहेको छौ भनेर तिमीलाई के थाहा? तिमीलाई आखिर के नै फरक पर्छ र? मेरो मन दुखोस् या रोस्, तिमीलाई सुनाए उल्टै तिमी मलाई पागल भन्छौ। तर तिमीलाई के थाहा, तिम्रो प्रत्येक हरकतले नै मलाई पागल बनाएको हो भनेर। म हेर्न सक्दिनँ नि त तिमीलाई अरू नै कसैसँग खुसी भएको, रमाएको, मुटु साटेको। किनकि कुनै समय त्यो खुसी मसँग साट्ने गर्थ्यौ, मेरो मनसँग त्यो मन साट्ने गर्थ्यौ। कुनै समय मेरो साथ पाएर संसार भुल्ने गर्थ्यौ। अनि आज आएर त्यही मान्छेलाई म अरू नै कसैसँग कसरी देख्न सक्छु र? भन न माया। याद आउँछ नि तिम्रो, पहिलाको भन्दा पनि धेरै आउँछ। तर अब भन्दिनँ, आखिर भन्यो भने पनि तिमीलाई के नै फरक पर्ने हो र? कति गाह्रो हुन्छ है माया गर्ने मान्छेले एक रात नबोली सुत्दा। तर तिमीलाई के थाहा, म तिमीलाई जति माया अरू कसैलाई गर्न सक्दिनँ भनेर। माया, झुटो कसम खानु पर्दैन अब। मलाई थाहा भइसक्यो कि तिम्रो खुसी म होइन, अरू नै कोही हो भनेर। अनि यो पनि थाहा छ, जो मान्छे कुनै समय मसँग कुरा गर्न नपाउँदा पागल झैँ हुने गर्दथ्यो, अनि आज त्यही मान्छे अरू नै कसैलाई खुसी बनाउनुमा व्यस्त छ। बस छोडिदेऊ अब, म योभन्दा बढी पीडा सहन सक्दिनँ र मलाई अरू कसैको खुसी अब खोज्नु पनि छैन। बुझ्यौ माया? सायद साँचो माया थियो तिमीसँग, त्यसैले त हजार तिरस्कारमा पर्दा पनि यो मनले तिम्रो मिठो बोलीको आश गरिरह्यो। पागलपन नै त होला, त्यसैले त तिमीले देख्न नचाहने मेरो अस्तित्वले तिमीलाई नै खोजिरह्यो। मुटु धड्किन्छ तिम्रै नाममा, यो आँखाहरू रसाउँछ बस तिम्रै यादहरूमा। सायद भाग्यमा थिएन होला, त्यसैले त आज हामी सँगै छैनौँ। तर यादमा भने तिमीले राज गरेको छौ। यही कुराले त मन बुझाउँछु।